के भयो आमा? माया गरे तिमीहरूले मलाई? ओहो, के को माया गर्ने नि? नङले कोटारे। ए बेबी, ल यिनीहरू छ, यहाँ छ। आइया बा, ओहो बेबी, यो चाहिँ दर छेरुवा, यो कोको बुनो चाहिँ उता। आइया, ल आमा, हेर्न, यो त राजा भइहाल्यो नि। यो चाहिँ डरपोक हो यो चाहिँ। हजुर बुनो, आइया बा, आयो आ, मुख कुच्याउँदै। ओइ ओइ, मुख कुच्याउ, मुख कुच्याउ पक्कु। नानी, तिम्रो आवाज सुनेर सुनेर बसिरहेको छु यहाँ। ऊ आमामा, बेबी झन् कान यस्तो रे।
तेरो मैले अहिले ड्याङ हिर्काउँछु नि। बाहिर गएर आएर पुरै गल्लीमा पुरै छापै छाप बसाएर बसाएर।
ल यिनीहरू ल आमा,
आफूहरू पनि सुत्दैन, अर्कोलाई पनि सुत्न दिन्न। बोल्नु निन्द्रा लागेको छ, थप्पड लगाउँछु।
त्यसले त नानीलाई कस्तो गरेर सुनेको थियो कान। खोइ त यहाँ पो बसेछ। उहाँबाट हिजो हिँडेर आएको यिनीहरू। ल त दोनो त दोनो त दोनो त चाहिँ के सुन्छ, के सुन्छ त स्याल जस्तै। हजुर, कुन चाहिँ? मिल्छ, मिल्न त। हेलो, गुड मर्निङ साथीहरू। यहाँ चाहिँ हाम्रो यहाँ चितवनमा चाहिँ एकदम टमाटर महँगो भएको बेलामा हाम्रो घर चाहिँ यहाँ टमाटर पाकेको छ है साथीहरू। अब यहाँ हेर्नु त, यतिले कति पुग्ने होला है। अनि हामीले चाहिँ यहाँ यसरी यसमा छ कि टमाटर चाहिँ, तर अस्ति नै नि एउटा पाकेको थियो नि, टिपिसक्नु भएको रहेछ। अनि अहिले चाहिँ दुईवटा पाकेको रहेछ। अनि त्यही भएर यसो भिडियोमा देखाइदिउँ भनेर। ल किन्ने आउनु है, यहाँ दुईवटा टमाटर पाकेको छ। है छ्यामा, टमाटर महँगो छ। यी काँचो टमाटर छ यहाँ यसरी। यसलाई उस गऱ्यो भने त, स्याहार्यो भने त राम्रो हुन्थ्यो होला नि, झ्याउ लाग्ने। अहिले चाहिँ टमाटर महँगो भएको बेलामा यस्तो छ साथीहरू। यहाँ टमाटरको अनि ओइ रुपियाँ बेच्ने आउनेले पो 100 रुपियाँ किलो, अनि उहाँ हामीले दोकानमा किन्यो भने त 120 त हो नि टमाटर। ल हेर्नु है साथीहरू, कस्तो राम्रो टमाटरको बिउ छ, बिउ रे सरी फुल छ यहाँ चाहिँ। अनि यो दुईवटा टमाटर चाहिँ राम्रो लागेर चाहिँ भिडियो बनाएको है मैले चाहिँ। ल यसरी आमामा तल नै रहेछ, सरी तल नै रहेछ है। यसरी हेर्नु त कस्तो मजाको रहेछ। ओहो हो, हाम्रो टमाटर त। ल यहाँ यसरी राखौँ त, भएमाले फेरि उस होला नि। ए अपराजिताको फुल नै रहेछ यहीँ, सबै मिक्स। अनि कहाँ हुन्छ त नि। अनि अपराजिताको फुल नि यहीँ, छ्याबी नि त्यहीँ छ, सबै यहीँ छ गर्दाखेरि त। कता हो? ल साथीहरू, हाम्रो चाहिँ यहाँ मुलाको अचार भयो है, रेडी भइसक्यो। खाँदा नि मिठो छ। अनि यहाँ मुलाको अचार रेडी भइसक्यो। अनि यहाँ डब्बामा हालिसकेँ मैले चाहिँ यसरी। ओहो, यो चाहिँ रूपाले दिएको मुला है, रूपा तिमीले दिएको, रूपाको बारीको मुला अचार।
रूपाको मुला। मुला।
अनि यहाँ नि हाल्दैछु। अनि भिडियो बनाइदिइहालौँ भनेर चाहिँ भिडियो बनाएकै।
त अप्ठ्यारो भएको छैन त्यो नङले खाँदा?
हाम्रो मुलाको अचार चाहिँ यस्तो भएको छ।
बाखान सुरुमा भएको छ, अहिले चाहिँ भएको छैन।
यहाँ वाउ, क्या दामी देखेको। देख्दा मात्रै होइन, खाँदा नि मिठो छ है। रूपालाई चाहिँ कस्तो लाग्यो?
मलाई मिठो लाग्यो, मलाई मिठै मिठै र मिठोमा फरक पर्छ।
मिठो लाग्यो। ओके, त्यही त, मिठै र मिठोमा फरक पर्छ है।
मिठो छ क्या।
हो, त्यस्तो हो नि, मिठै छ भन्यो भने त
त्यो मेरो थेगो हो नि त त्यस्तो गर्नु।
कस्तो बास्ना आएको।
ओके है। यसमा चाहिँ मैले पहेँलो तोरी हालेको छु है साथीहरू, पहेँलो तोरी। अनि त्यसपछि अलिकति झानेको नि छु तोरी चाहिँ। अनि तोरी कस्तो हुन्छ?
तोरी कस्तो हुन्छ र?
तेल खाने तोरी।
तोरी तैँले अहिलेसम्म देख्दैन? तोरी बारी हेर, के कुरा गरेको बहिनी तैँले?
होइन क्या, पहेँलो तोरी हालेको भन्नुभयो अनि।
कालो पहेँलो हुन्छ त नानी, रातो।
यहाँ चाहिँ नानी खाना खाँदैछ, रूपा चाहिँ खाएर भ्याइसक्यो। अनि म चाहिँ यो अचारको यसो बनाइदिउँ भनेर चाहिँ। के हो
के भन्नु, के भन्नु,
के हो के हो खोइ के हो
के के भने यसले, के भने केही बुझ्दिनँ मैले।
खोइ के भन्ने हो। ल है साथीहरू, हाम्रो अचार भयो। यो एक डब्बा, यो दुई डब्बा, यो तिन डब्बा। यो चाहिँ सानो चाहिँ रूपालाई, रूपाकै मुला हो रूपालाई। यो चाहिँ हामीले खाने अचार चाहिँ यति बच्यो है साथीहरू। अनि किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला हजुर।
अनलाइनबाट कमेन्ट गर्नु होला। ल बबाल छ अचार एकदम, कसले भने जस्तो एकदम खाए कि पर्खिन्छ।
एकदम।
ल म गएँ, टाटा बाई बाई, सक्यो, finish, good night.
ल ल, tata bye bye, good night, finish.
अहिले गुड नाइट।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ साग पाक्दैछ है। अहिले चाहिँ रातिको कति 9:30 भयो होला। अनि यहाँ आगोमा यसरी, अनि यहाँ चाहिँ आलु पाकेको छ है साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ पुलाउ चामल पाक्यो।
चाडा उयोहरूले कि पाँच छवटा किन चाहियो त? मामा पनि खान्छ होला नि।
अनि अनि
खान्न।
निकाल्नु सबै निकालेर
हाम्रो चाहिँ यहाँ यो मुलाको अचार छ। यो चाहिँ मैले घरैबाट बनाएर ल्याएको। यहाँ चाहिँ आलु, यो चाहिँ साग छ है साथीहरू।
खाने मान्छे को त भोलि म हुँ भन्नु।
अनि यहाँ चाहिँ हामी खाने,
खाने पनि देखाइदियो रुपियाँ।
11 बजे भन्नु, रातिको 11 बजे खाने।
यहाँ चाहिँ रातिको 11 बजे यहाँ खाने मान्छेहरू यहाँ छ।
खाने मान्छे
मामा चाहिँ नखाने रे। अनि हामीलाई चाहिँ खालि राति खानु मन लाग्छ यस्तो यस्तो।
त्यो धारा हेर्देऊ न, त्यो त्यहाँ गयो कि कसरी गयो?
ल हालौँ न त रूपा। ल
हाल्ने म
ल, यहाँ चाहिँ हाम्रो मुलाको अचार अलि मजाले हालिदेऊ है।
अँ, मलाई चाहिँ हाल्नु।
यहाँ चाहिँ मुलाको अचार थोरै भए जस्तो छ यहाँ छ्यामालाई, फाल्नु चाहिँ भएन है।
अँ, म त
अनि यहाँ चाहिँ साग अनि आलु नै हाल्यो, आलु आलु आलु।
मुलाको अचार त मिठो लाग्छ कि
अब मामा चाहिँ आलु काटेर मुला काट्न लाग्छ यतिखेर।
मासु खै भन्ने
मासु चाहिँ छैन है, मासु छैन। यसरी यहाँ बसेर खाँदै रूपा गुरुङ।
पानी तताउनु पर्छ।
मासु भए त म ल्याइदिइहाल्थेँ नि त्यति।
आ पैसा छैन, पैसा छैन अरे। ल अलि अलि तल। हो भयो भयो भयो।
पानी रे नानी।
पानी खाने हो?
बोतल
खोल्यो त यो ऊ रूपा भाउजूले ल्याउँछ। यो मुलाहरू खाऊ है, अलि खाने भए।
के ल पानीको बोतल देखेन नानीले।
अस्ति
यहाँ पछाडि
ल
कस्तो मासाले आउनलाई ढिलो भएर दाराङमै किन्न पर्ने थियो हेर।
यहाँ चाहिँ मेरो अचार, आलु सब्जी, यहाँ चाहिँ साग छ है, साग साग।
ना नानी
त्यो दारी आएर
ल अब चाहिँ खाएँ है हामी।
दारी त
ल
तातो है, सेलासी मिठो हुन्छ।
मेरो दिन्छ भाउजू मलाई।
देऊ, ल खाएँ
पिकनिकमा तातो तातो खाएर कस्तो मिठो लाग्छ सेलासी त, आमामा।
है। यस्तो गरेर मामा यो बिग्रिन्छ अहिले।
ल है खाइ है गाइसहरू।
आमामा, रातिको 10 बजे है, 10 कि 11 बजे।
11 बज्नु भयो।
यहाँ मुला काट्दै मामाले।
बरु अघि नै भनेर बसाएर
हो त नि, ओइ तिनीहरू जुठालाई थपेर खाने। ल खाएँ है साथीहरू,
मासु दौडिहाल्यो।
केही बिग्रिँदैन।
अनि गुड नाइट नि भन्न चाहन्छु यतिखेरै।
अहिले पनि यहाँ रातमा राख्थ्यो माथि।
यहाँ चाहिँ आगो ताप्दैछ अनि यसरी खाँदै हामी चाहिँ।